नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। यदि तपाईहरूले फेसबुक चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईहरूले आफ्नो फेसबुक एकाउन्टको प्रोफाइलमा रहेको एड फ्रेन्ड बटनलाई लुकाउन सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरूले आफ्नो फेसबुक आइडी को प्रोफाइलमा रहेको यो एड फ्रेन्ड बटनलाई हाइड गर्न सक्नुहुन्छ अथवा यो एड फ्रेन्ड बटनलाई आफ्नो फेसबुक आइडीबाट हटाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले आफ्नो फेसबुक आइडीमा रहेको यो एड फ्रेन्ड बटनलाई लुकाउनु भयो भने त्यो अवस्थामा कसैले पनि तपाईलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट चाहिँ पठाउन सक्दैन। यदि तपाईले पनि आफ्नो फेसबुक आइडी अथवा आफ्नो फेसबुक एकाउन्टको प्रोफाइलमा रहेको यो एड फ्रेन्ड बटनलाई लुकाउन चाहनुहुन्छ अथवा आफ्नो फेसबुक एकाउन्टबाट यो एड फ्रेन्ड बटनलाई हटाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। जस्तै अहिले चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो फेसबुक आइडी को प्रोफाइलमा रहेको यो एड फ्रेन्ड बटन चाहिँ अहिले यहाँनिर देखाइरहेको छ अथवा मेरो फेसबुक एकाउन्टको प्रोफाइलमा रहेको यो एड फ्रेन्ड बटन चाहिँ अहिले यहाँनिर सो भइरहेको छ। र अब म यो एड फ्रेन्ड बटनलाई आफ्नो फेसबुक आइडीबाट हटाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनमा इन्स्टल रहेको फेसबुक एप्लिकेसनलाई ओपन गरेँ र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर आफ्नो फेसबुक आइडीलाई लगइन गर्नुहोला। र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि तीनटा धर्काहरू देख्न सक्नुहुन्छ। यो तीनटा धर्कामा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरु यहाँनिर तलपट्टि आउनुहोला। र अब यहाँनिर तलपट्टि आइसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको छ। यहाँनिर सेटिङ एन्ड प्राइभेसीमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर यो सेटिङको अप्सनमा एकचोटि टच गर्नुहोस्। त्यसपछि चाहिँ तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन भएर आउँछ। र अब चाहिँ तपाईहरु यहाँनिर तलपट्टि आउनुहोला। र साथीहरु यहाँनिर तलपट्टि आइसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ प्राइभेसी सेटिङ भनेर लेखेको छ। यहाँनिर प्राइभेसी सेटिङमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरु यहाँनिर तलपट्टि आउनुहोला। र साथीहरु यहाँनिर तलपट्टि आइसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ who can send you friend request भनेर लेखेको छ। यहाँनिर who can send you friend request मा एकचोटि टच गर्नुहोस्। र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एभ्रीवान भनेर लेखेको छ। यो एभ्रीवान चाहिँ हाम्रो फेसबुक आइडीमा बाई डिफल्ट सेलेक्ट भएको हुने गर्छ। र अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ फ्रेन्ड अफ फ्रेन्ड भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा देख्न सक्नुहुन्छ। यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ फ्रेन्ड अफ फ्रेन्ड चाहिँ यहाँनिर सेलेक्ट भइसकेको छ। र अब चाहिँ तपाईलाई फेसबुकमा कुनै पनि व्यक्तिले सजिलैसँग फ्रेन्ड रिक्वेस्ट पठाउन सक्ने छैन, किनकि तपाईको फेसबुक आइडी को प्रोफाइलबाट चाहिँ एड फ्रेन्ड बटन हटिसकेको छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।